नमस्कार। आज जस्टीस फर सुदन गुरुङ अनि गोर्खा अनइम्प्लोइड ट्रेन्ड टिचर्स अर्गनाइजेसन अनि अन्य सिभिल सोसाइटीको तत्त्वधानमा सुदन भाइमाथि भएको प्राणघातक हमला अनि जुन चाहिँ भ्रष्टाचार विरोधी आवाज छ त्यसको संरक्षण हेतु एउटा कार्यक्रम डाकिएको थियो। यो कार्यक्रममा हाम्रो अति विशेष अतिथिहरू कलकत्ताबाट सिनियर एडभोकेट श्री विकास रञ्जन भट्टाचार्यजी, समीम अहमद लर्नेड एडभोकेट हरू पनि पाल्नु भएको छ। अनि आजको यो कार्यक्रमको औचित्य भनेको चाहिँ पहाडमा लोकतन्त्र आयो आयो भन्छ, अनि त्यो लोकतन्त्र कस्तो खालको लोकतन्त्र भन्ने विषयमा अनि वास्तवमा लोकतन्त्र आएको हो भने सुदन गुरुङमाथि एउटा भ्रष्टाचार विरोधी आवाज उठाइरहेको व्यक्तिमाथिको प्राणघातक हमला होइन, साथसाथमा रिसेन्टली भर्खरै मात्रै मिरिकमा पञ्चायत समितिको के अरे स्वास्थ्य विभागको कर्माध्यक्ष आदित्य प्रधानमाथि भएको हमला, यही हो लोकतन्त्र। अनि यस कारण पहाडमा लोकतन्त्र एउटा भ्रमको लोकतन्त्र स्थापित गरिएको छ, भ्रमको शान्ति स्थापित गरिएको छ। त्यस कारणले गर्दा वास्तविक लोकतान्त्रिक मूल्यहरूलाई जिउँदो राख्नको निम्ति अनि सुदन गुरुङको के भन्छ, सुदन गुरुङलाई न्याय दिलाउनको निम्ति अनि सुदन गुरुङको जुन चाहिँ भ्रष्टाचार विरोधी आवाज छ त्यसलाई अझै बुलन्द बनाउनको निम्ति यो कार्यक्रम गरिएको हो।
सुन्नुहोस् त, जुन किसिमले तपाईँले यो कार्यक्रम गर्दैछ, के लाग्छ तपाईँलाई चाहिँ कानुनी कारवाही त भइरहेको कि इन्डियाको जुडिसियरीमाथि तपाईँहरूलाई विश्वास नभएको जुन प्रकारले काम गर्छ?
होइन, यो त सामाजिक अनि राजनीतिक स्तरबाट हो नि। त्यो जुडिसियरी न्यायिक जुन चाहिँ प्रक्रिया छ त्यो चल्दै गर्छ, तर त्यो न्यायिक प्रक्रियालाई बसेर हात बाँधेर बस्नु मिल्दैन नि। सामाजिक स्तरमा त चेतना त सचेत त गराउनु पर्यो। यो सामाजिक स्तरबाट हामीले समाजमा एउटा सन्देश दिन चाहेको हौँ कि यस्तो घटना भएको खण्डमा होइन, सिभिल सोसाइटीदेखिको लिएर राजनीतिक अराजनीतिक सङ्गठनहरू चाहिँ हामी चाहिँ मौन बस्ने छैनौँ। यस्तो घटनाहरूको विरोधमा हामी आउनेछौँ, अगाडि आउनेछौँ। अब यस्तो घटनाहरूलाई हामी दोहोरिन दिने छैनौँ। विगतमा जे भए भए, तर अहिले पनि यो कुरा यस्तो 21औं शताब्दीमा आएर पनि हाम्रो समाजमा चाहिँ के अरे छ्यासीकै प्रवृत्ति, राजनीतिक प्रवृत्ति, के अरे पुरानै त्यो गुन्डागर्दीको राजनीतिक प्रवृत्तिमा हामी अड्केर बस्नु भने हामी राजनीतिक हिसाबले कसरी अगाडि बढ्ने, कसरी त्यत्रो त्यत्रो ठुलो राजनीतिक शक्तिहरूसँग हामी जुधेर हाम्रो उन्मुक्तिको सपनालाई पुरा गर्ने? हामीले यही खालको बेहोरा नै, यही खालको राजनीतिक के अरे सोच विचारधारा नै बोकेर चाहिँ कहिले हामी अगाडि बढ्ने? त्यस कारणले गर्दा यो पुरानो जुन चाहिँ हिंसात्मक राजनीतिक प्रवृत्ति छ त्यसलाई चुनौती दिन पनि हामीले यस प्रकारको कार्यक्रमहरू गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो।
के छ?
यो आज तपाईँहरूले अर्गनाइज गर्छ, यो चाहिँ नन पोलिटिकल पोलिटिकल कुन दृष्टिले हेर्नु?
नन पार्टी हो, नन पार्टी हो, नन पोलिटिकल पार्टी हो।
नन पोलिटिकल तर धेरै।
अब नन पोलिटिकल त भन्नु मिल्दैन। भ्रष्टाचारको विरुद्धमा लड्नु भनेको एउटा व्यवस्थाको विरुद्धमा लड्नु हो नि त। त्यो व्यवस्था त राजनीतिक दलहरूले खडा गर्छ। राजनीतिक दलसँग जुझ्ने भएपछि त त्यो राजनीति नै भयो, राजनीतिक सङ्घर्षै भएको नि त। तर नन पार्टी, कुनै पनि राजनीतिक दलले हस्तक्षेप नगरेको, कुनै पनि राजनीतिक दलले आफ्नो राजनीतिक महत्त्वाकांक्षा नमिलाएको यो कार्यक्रम हो। तर यसलाई अराजनीतिक चाहिँ भन्दिनँ म, नन पार्टी चाहिँ भन्छु।